सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएको उपलक्ष्यमा हरेक वर्ष चीनले अक्टोबर 1 तारिकलाई राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएको छ। विश्वमा छोटो समयमै असाधारण विकास र समृद्धिको उदाहरण पेश गरेको चीनले जनगणतन्त्र चीन स्थापनाको 70 वर्ष पुरा भएको उपलक्ष्यमा राष्ट्रिय दिवस मनाएको हो। दिवसका अवसरमा चिनिया राष्ट्रपति सी चिनपिङ सहित चिनिया कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले बेजिङ स्थित थियानमेन स्क्वायरमा पुगेर शहीदप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। विशेष सुरक्षा र विशेष सैन्य शक्ति प्रदर्शन सहित सम्पूर्ण कार्यक्रममा राष्ट्रपति सीले विशेष सम्बोधन गरेका छन्। सीले जनगणतन्त्र स्थापनापछि मुलुक ऐतिहासिक नयाँ युगमा प्रवेश गरेको स्मरण गरे। सीसँगै चिनिया प्रधानमन्त्री ली खच्याङ लगायतका वर्तमान तथा पूर्व विशिष्ट व्यक्ति सहभागी समारोहमा चिनिया जनसेनाले राष्ट्रिय झण्डो उत्तोलनसँगै 70 तोपको सलामी दिएको थियो। चीनले थियानमेन स्क्वायरमा सेप्टेम्बर 30, 1949देखि शहीद स्मारक निर्माण गरी राष्ट्रिय उत्सवहरू यही ऐतिहासिक चोकमा गर्दै आएको छ। सन् 2014मा चिनिया जनकाङ्ग्रेसले सेप्टेम्बर 30लाई शहीद दिवस मनाउने निर्णय गरेपछि अघिल्लो दिन शहीद दिवस र सेप्टेम्बर 1मा राष्ट्रिय स्थापना दिवस मनाउने गरेको चीनले यो वर्ष विश्वलाई नै चकित पार्ने ढङ्गले विशेष सैन्य तथा अस्त्र क्षमता प्रदर्शन गरेको छ। स्थापना दिवसको अवसरमा बेजिङको सडकमा झन्डै 2 किलोमिटरसम्म आधुनिक हतियार तथा अस्त्र प्रदर्शन गरिएको थियो। सहरहरू पुरै रातो झन्डाले सजाएको चीनले यो वर्ष विद्यालय तहबाटै म मेरो देशलाई माया गर्छु भन्ने भावयुक्त निबन्ध लेखन सहितका कार्यक्रमहरू राष्ट्रिय अभियानकै रूपमा सुरु गरेको छ। सन् 1949बाट चिनिया कम्युनिस्ट पार्टीले चीनमा शासन सञ्चालन गरिरहेको छ। 70औं वार्षिक उत्सवका अवसरमा तियानमेन स्क्वायरमा आयोजित समारोहमा 70,000 सैनिकले परेड र सैन्य कौशल प्रस्तुत गरेको चिनिया सरकारी समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। चीनले यता 70औं वार्षिक उत्सव मनाइरहँदा हङकङका नागरिकले भने चीनको राष्ट्रिय दिवसको विरोध गर्दै हङकङमा प्रदर्शन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।